तपाईँले कतिवटी बिहा गर्नु अरे?
कति दुईटी तिन चावल ल्याइएको गयो उठ्यो गयो भने नोकरी गर्न गएर कतना गयो नोकरी गर्न गएर
चावडी ल्याइयो। मैले त घर कहीँ देख्दिनँ है। नगरी गर्न गएँ। तपाईँलाई कति पैसा पठाइदिएछन् कि नै त?
होइन। तँलाई हामीलाई खाना पुग्दैन, तँलाई के पैसा पठाइदिने, अर्कै जस्तो गयो मान्छे के आश गरेर भने अब जब आनन्द हो किन अर्कोसित गइसक्यो।
ए अर्कासित गइसके हो र? तपाईँलाई केही यादै गर्दैनन् अहिले?
अहिले आश केही छैन।
किन छोडेर गयो त्यो चाचाउडीले?
अब सुर्ती खाने, अब चाहिँ कहिले काहीँ रक्सी खाने त गर्दाखेरि कामसाम नहुने त्यसरी होइन, खासै काम पनि गर्नु पर्यो।
त्यही भएर त नखाए भए भने त छोडेर जान्थेनन्, तपाईँ एक्लै हुनुहुन्थेन होइन र?
हो साथै
साथ दिन्थे नि। तपाईँले रक्सी चुरोट खानुहुन् रहेछ, सोती खानुहुन् रहेछ, भोला खानु सबै खानुहुँदो रहेछ, त्यहाँबाट मन पारेनन् गए हो नि त।
गएको गएको मान्छे आश गर्नु पनि भएन, आउलान् भन्नु भएन करे है, भएन।
आउलान् भन्नु नि भएन नि त,
गएका मान्छे को आएको थियो
त्यही पनि आउँछन् कि।
गएको मान्छे कोही आउँछन् भन्नु न।
टोइलेटतिर हेर्न जाने हो नानी, टोइलेट भरियो छ कि भरियो छैन गाँठी। मैले भरियो भने कारण त भरियो छैन।
टोइलेटतिर जाने त्यहाँ भोर्रे छ र आमा?
भरियो छैन।
भोर्रे छैन? त्यही पनि हेरौँ न कति हो सफा गराउन आउँछ।
मैले सफा त गरिछु।
दाइ तपाईँको छोरा होइन र?
मेरो छोरो
आज त हो दाइलाई भेट्न पाइयो। दाइ सन्चै हुनुहुन्छ नि?
हजुर सन्चै भनौँ यस्तै बस्छन् हजुर।
क्यार्न छ त?
अब चाहिँ कहिले घाँस कहिले लोत्तर त्यही त हो।
तपाईँले त घाँस त काट्नुहुन्न?
मैले घाँस काट्दिनँ।
काट्नुहुन्न नि त। त्यहाँ आमाले घाँस काट्दाखेरि हो नि त यहाँ थाहा छ तपाईँलाई?
अब थाहा भएन, घाँस काट्दाखेरि चोट लाग्छ पो।
घाँस काट्दाखेरि चोट लागेछ आमालाई हो नि त।
ल त्यही भयो,
तपाईँलाई थाहा थिएन यहाँ आमालाई चोट लाग्यो भन्ने?
मलाई थाहा भएन,
थाहा भएन है। आमा लोटेको भन्ने थाहा छैन दाइ तपाईँलाई?
अब त थाहा भएन,
थाहा भएन है। हेर्नु त यत्रो चोट लागेको पनि तपाईँलाई थाहा भएन।
थाहा भएन।
3 दिनसम्म रगत बगेको रे हो नि आमा?
अनि 3 दिनसम्म भएको
हेर्नु त 3 दिनसम्म रगत बगेको रे। छोरा तपाईँसित खासै बोल्दैनन् है?
त्यहाँबाट त्यही बोल्दैन।
बोल्दैनन्। टोइलेट हेर्न जाऊँ भन्नुभएको थियो। ल हुन्छ दाइ बस्नु है। ल टोइलेट हेर्न जाने भन्नुभएको थियो आमाले। तपाईँको टोइलेट ओहो कति सफा गराएर राख्न है टोइलेट त।
सफा त गराउँछु, अब मैले गराउँछु कि आउँछु, पानी हाल्छु, पखाल्छु, अब त हक त जान्छ त्यही हो।
तपाईँले गराउनु भएको? त्यहाँ चप्पल लाएर जानुहुन्छ कि नलाइकन?
यिनी लाउने चप्पल लाउन्न, अर्का छन् त्यहाँ, तिनी लाउँछु र त्यता जान्छु, यिनी काट्छु र फेरि यता जाँदा लाउँछु, यिनी त लान्न त्यहाँ त।
ए सबै थाहा है तपाईँलाई त।
यो फुरो त गर्नु भएन, यो फुरो त भित्र लान्छु कर फेरि मैले त यो त
कसले भने, कसले सिकाएको यस्तो कुरा
फोहोर चप्पल बाउरामले
हो र?
फोहोर त तिनी चप्पल लाएर त्यहाँ नजानु भनेको थियो बाउरामले भन्छु र यिनी चप्पल यहाँ काट्छु अर्का लाउँछु।
अब त टोइलेट बनाएको नि आमा 1-1.5 वर्ष कति भइसक्यो हो नि त।
भइसक्यो।
अब त भरिएको पनि होला, यस्तो खाल्टो हेर्न होइन।
पोहोरको पुसा बनाइकन गएको पुसा त एक वर्ष त भयो र भयो।
भयो, बढी भयो।
त्यो खोल्टो खनेको
तपाईँलाई त यता पनि चोट लाग्यो है आमा यहाँ। ओहो
यो पनि कोतारेको हो, कोतारेको यता पनि।
चोटै चोट भएछ आमाको त।
तर यो थुतुनो त अब रगतले त मर्छु भएर भनेपछि त्यही बिरे भयो।
तपाईँ आफ्नो छोरालाई भन्नुहुन्न आमा मलाई यहाँ चोट लाग्यो औषधि ल्याइदिए, केही पनि भन्नुहुन्न?
ए के को छोराले ल्याइदिनु, के नातिले ल्याइदिनु।
छोराले ल्याइदिन्न है आमा? बोल्दैनन् खासै छोरा तपाईँ।
बोल्दैन।
तपाईँको घरमा केही पनि थिएन होइन, बिजुली पनि थिएन, टोइलेट पनि थिएन, केही थिएन है।
थिएन कर, केही पनि थिएन कर। यो बोल हेर्छु बुझेल हेर्छु र बाबुरामले भनिदिएको भन्छु। यो टोइलेट पनि बाबुरामले
त्यो टोइलेट आमा एक्लै मोनिका मगर दिदीले बनिदिनु भएको हो नि त। थाहा छ नि मोनिका मगर कस्ती हुनुहुन्छ अरे उहाँ मोनिका मगर भनिदिनु त।
गरे त्यत्रो पैसा, त्यत्रो बडेमानको थुतुनो गरी नाम्री छन्, कहाँबाट पठाइको निनले?
अमेरिकाबाट। अमेरिका कहाँ थियो अरे आमा?
अमेरिकामा मान्छे त कहाँ हो कहाँ हो के थाहा र त अमेरिका के के भन्ने अब सबै देखाइदिनु भएको छ।
धरती मुनि यहाँ माटो मुनि छ भन्नु त, कहाँ छ अरे अमेरिका आमा?
यो अमेरिका रात पर्ने, अहिले अमेरिकामा रात पऱ्यो अरे, अब घाम बुढेपछि उज्यालो हुन्छ अरे त्यहाँ भन्ने कुरा पनि गर्थेको यहीँ घालेर हो कि भन्छु र अमेरिका अब रात पऱ्यो भन्छन्, फेरि ल अमेरिकामा अब उज्यालो भयो यहाँ रात पऱ्यो भन्छन्, घाम छन् भने यहाँका घाम अमेरिका जाने हो र उज्यालो हुने हो त कि के हो?
यहाँका घाम त अमेरिका जान्छन् के अरे आमा?
हो त्यही त हो त, घाम बुढेर त हो त जाने।
हेर्नु त आमा अमेरिका पुग्छ फेरि यहीँ आउँछन् घाम।
फेरि यहीँ आउँछन्, फेरि घुमेर यहीँ आउँछन्। यिनी यहाँबाट उहाँ जान्छन् धरती मुनि, फेरि धरतीबाट फेरि निक्लेर उनी उहाँ जान्छन्, उहाँबाट फेरि निक्लेर यहाँ उज्यालो गरिदिन्छन् यहाँ
ए ए घाम माथिबाट यसरी घुमेर धरती मुनि जान्छन्।
धरती मुनि।
कसले भन्नु तपाईँलाई?
मलाई शिलाशास्त्र पढेका बुढा अर्त्या बुढाले भन्थे। हो त्यस्तो त्यसरी भन्थे कि
ए घाम चाहिँ अमेरिका जानला धरती मुनि जान्छन् रे।
धरती मुनि पनि जान्छन् रे, म बुढेका ठाउँबाट यहाँ जाने रे, फेरि उहाँ गएर अस्ताउने रे।
ए अँ, यहाँ धरती मुनि जाँदा कहाँ जान्छ? यहाँ खनेर हेर्नुपर्छ क्या।
धरती मुनि जाने त अब भगवान्ले के लगाइदिनु आउँछ, अब उहाँ कता जाने ठाउँ छ, उनको बाटो कस्तो छ,
एउटा दुलो एउटा प्वाल होला क्या होइन आमा?
त्यहाँ गएछन्। अहिले उहाँ अब रात परो छ, घाम अब यहीँ हुनुहुन्छ, यहाँ भएपछि उहाँ अँधेरो छ, फेरि यहाँ उज्यालो भएपछि यहाँ अँधेरो भएपछि उहाँ उज्यालो हुने भन्थे क्या शिलाशास्त्र पढे मान्छे। यहाँ हजुर
अब हामी आमा यो दसैँमा आउने कि नआउने है?
दसैँभन्दा त अझै चाँडो आउनु पऱ्यो कर, दसैँ आउनु त अझै एक महिना छ, म त देख्दा हुन्छ भेट्दा हुन्छ, अझ चाँडै आउनु पऱ्यो कर।
ए चाँडै आउने अझै? ए तेरी।
अब असौजभरि पुग्यो दसैँ त मेरो बा, अब भदौ त आज कति गयो,
भदौ पनि गयो, 19-20 गयो।
18 गयो कि 19 गयो?
अब त्यही त, अब दसैँमा आउने कि नआउने खै के गर्ने हो, तपाईँले के भन्नुहुन्छ?
19 गयो। के भन्ने त फेरि दसैँ त आउनु त पऱ्यो कर, दसैँ आउने
तपाईँको
दसैँ मनाइदिने त्यही त हो कर।
के गरेर मनाउने हो दसैँ?
फेरि खानेकुरो ल्याइदिने, टिको लाउने चामल ल्याइदिने, अन्त टिको लाउने रासन पानी ल्याइदिने, त्यहाँबाट खाने त्यही हो।
दसैँमा टिको लाउने चामल ल्याउने?
दसैँमा चामल ल्याइदियो त्यही
यति एक किलो ल्याए हुन्छ चामल?
1 किलो
टिको लाउनुलाई त किन धेरै चाहियो र?
धेरै चाहिएन, खाना आटो खायो नि भयो, एक मुठी भए नि भयो।
यति नभए एक मुठी ल्याए नि भयो।
खाना पऱ्यो फेरि
आफूले चामल त टिको लाउनुलाई ल्याउने भन्नुहुन्छ?
टिको लाउन ल्याइदिन पऱ्यो, त्यही चामल झिकेर टिको लाउन पऱ्यो, त्यही चामल पकाएर खान पऱ्यो।
पर्यो आमा।
कोही केटीकेटी टिको लाउने आयो भने यति पकाएर दिन पऱ्यो। ला हजुर
अनि आमा बत्ती त बोल्यो छ।
बत्ती बोल्यो छ, ऊ त्यो लाइन आएमा त्यहाँ पनि बोल्छ र यता बोल्छ, त्यहाँ उज्यालो हुन्छ, त्यहाँ भने बुलाप छैन, बोल्दैन, बुलाप छैन, त्यो भएन, बुलाप छैन त्यहाँ बोल्छ, भित्र बोल्छ, त्यता उज्यालो भएको छ, त्यहाँ भने बुलाप छैन, यहाँ पनि बोल्छ, यहाँ बुलाप छैन, दुई ठाउँ बुलाप छैन।
रातिमा उज्यालो हुन्छ। त्यहाँ बुलप छैन, बिग्रो। ए
उता म सुत्ने ठाउँ बोल्छ।
बुलप ल्याउन पर्यो नि आमा त्यहाँ त। राति यहाँ टोइलेटमा जाँदा त झन् लोटेला बुढी मान्छे।
एउटा बुलापलाई 300 भन्छ, 300को नाउँमा 3 त रुपियाँ छैन।
म त्यसो भए दसैँ आउँदाखेरि बुलप ल्याइदिएर हामीलाई कि अघि आउने भन्न अरे?
हुन्छ ल ल चाँडै आउने भन्ने मैले त बटुली मेरो बा दसैँ आउनु त एक महिना पुरो छ कर।
खाने
यहाँ आउनुहोस् त।
खाने मिस गरियो हौ।
के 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 दाइ यो मैले खाने?
सुर्ती खाने भयो, खानु खानु न
यो हातको खान्छु। के हो यो हातको?
यो सुर्ती मिसा गरियो यो सुगर पाएर खानु खानु न भने के होइन भने
यो खाने मैले? मैले त खान्न। अरू केही छ भने अहिले झोलसोल छ कि नै?
खानु
झोलसोल छैन, मिसा सुगर पावर मिसायो भन हो कि
त्यस्तो खानुहुँदो रहेछ नि त छोराले।
ए मेरो बा त्यो र रक्सी त नभई भएन कर।
रक्सी पनि खानुहुन्छ तपाईँले? रक्सी पनि खानुहुन्छ?
खाइने खाने दिनभरि घाँस काम गर्ने के रोज खाने काम खाइन्न, के खाइने त्यही भयो।
दिनभरि काम गरिन्छ, खाइन्न? के खानुहुन्छ त? यो मैले लगाएको छोडिदिनु उता गाउँतिर दिउँला है।
ल ल
है तपाईँलाई चाहिन्न नि?
मलाई चाहिने के खाइने, न सुर्ती खाइन्न, केही खाइने किन
सुर्ती नि खानुहुन्न? यो नि खानुहुन्न?
खाइन्न, त्यही त हो खाइने।
भर्खर के हाल्न त यहाँ? तपाईँ भैरवा जानेको नि उपचार गर्न, हामी सँगै गएका पनि नि, थाहा छ कि नै तपाईँलाई?
भइरह उपचार गर्नु सँगै गएको जम्मै थाहा
त्यहाँ त जात्रै रमाइलो गर्न आएको नि तपाईँले त
कतना गरेर मैले सँगै गएको म त हामी होइन हस्पिटल सँगै गयो।
हस्पिटलमा। भित्र के के गरेको थिएँ त्यहाँ?
त्यहाँ केही राम्रो भयो, यसो चाहिँ सोलिङ सोलिङ चढाएँ, त्यो 7 लिटर 7 लिटर भने कि आज 7 लिटर चाहिँ चढायो भने सोलिङ
सोध्ने 7 लिटर चलाएका हुन्, थाहा छ सबै तपाईँलाई?
जम्मै थाहा।
किन लगेका हुन् तपाईँलाई उहाँ?
यहाँ चाहिँ भाइरस भएर मान्छे घुरियाउने घुमाउने भएर गर्मी भयो होइन, औला बस्यो नि त्यो भएर अहिले ठिक भयो, पानी आयो नि काम गर्नु नि ठिक भयो,
गर्मी भयो एक्कासी रिगाउने घुमाउने भयो, त्यहाँबाट हस्पिटल जानु पऱ्यो नि त।
रियाउने घुमाउने गरेर हो अस्पताल जानु पर्यो।
हे तेरी,
तर सही काम गरेको होइन, एकदम राम्रो काम गरेको।
काम त गर हस्पिटल गएपछि। अनि घरमा किन बस्नुहुन्न त तपाईँ?
घरमा बसेर पुग्न परेको र किन घरमा पुग्न परेको र बाहिर पुग्छ हेर्नु नपुग्ला त हेर्नु बाहिर काममा मान्छे बाहिर देश नगर्नेमा जान्थे बाहिर देश, यहाँ घर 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 होइन,
पुग्दैन, बाहिर गएपछि पुग्छ। तपाईँ बाहिर पैसा कमाउनु जानुभएको बाहिरतिर?
बाहिरतिर गइयो होइन, कोही दिनमा भाउ गइयो भाउ गइएन, कसले के थाहा भएन, सानो मान्छे किन त्यो खासै हामीलाई थाहा भएन।
तपाईँले कतिवटी बिहा गर्नु अरे?
कति दुईटी तिनटी चावल ल्याइएको गयो उठ्यो गयो भने नोकरी गर्न गएर कतना गयो, नोकरी गर्न गएर
चावडी ल्याइयो। मैले त घर कहीँ देख्दिनँ है। नोकरी गर्न गए। तपाईँलाई कति पैसा पठाइदिएछन् कि नै त?
होइन। तँलाई हामीलाई खाना पुग्दैन, तँलाई के पैसा पठाइदिने, अर्कै जस्तो गयो मान्छे के आश गरेर भने अब जब आनन्द हो किन अर्को गइसक्यो।
ए अर्कासित गइसके हो र? तपाईँलाई केही यादै गर्दैनन् अहिले?
अहिले आश केही छैन।
किन छोडेर गयो त्यो चाचाउडीले?
अब सुर्ती खाने, अब चाहिँ कहिले काहीँ रक्सी खाने त गर्दाखेरि कामसाम नहुने त्यसरी होइन, खासै काम पनि गर्नु पऱ्यो।
त्यही भएर त नखाए भए भने त छोडेर जान्थेनन्, तपाईँ एक्लै हुनुहुन्थेन होइन र?
हो सातो छ
साथ दिन्थे नि। तपाईँले रक्सी चुरोट खानुहुने रहेछ, सोती खानुहुने रहेछ, भोला खानु सबै खानुहुँदो रहेछ, त्यहाँबाट मन पारेनन् गए हो नि त।
गएको गएको मान्छे आश गर्नु पनि भएन, आउलान् भन्नु भएन करे है, भएन।
आउलान् भन्नु नि भएन नि त,
गएका मान्छे को आएको थियो र?
त्यही पनि आउँछन् कि
गएको मान्छे कोही आउँछ भन्नु न, गएको मान्छे आउँछ, गएर गइहाल्यो।
आउन्न नि त। कतिको याद आउँछ नि चावडी श्रीमतीको?
यार भुसुकी आउँछ हेर्नुहोस्, भुसुकी आउँछ कि
भुसुक्कै आउँछ। त्यही त, तपाईँ अहिले पनि रक्सी खानु भएको र?
मैले खाएको छैन।
खानु भएन, यति तान्नु भएको मात्रै हो एक प्याक।
होइन होइन, एक दुई ब्याग कति खाइयो होइन जमानाको कुरो। अहिले कसले खाएको त हुन पऱ्यो, मर्छ सर्छ घुइँकाइदिने खोलातिर कहाँ तर महामारी बन्द त्यो जमाना हो कि होइन, कहाँ न कहाँ कुरा।
त्यही त दर्शकवृन्द, हामी उहाँलाई आजभन्दा करिब 4 वर्ष पहिला हामी उपचारको लागि हामी उहाँलाई भैरवा ल्याएर उपचार गराएर ल्याएर आएका थियौँ।
भैरवा लडेको 7 रातमा
हस्पिटलमा चाहिँ रक्सीहरू यताउति केही पनि नखान भन्नुहोला अनि औषधि नियमित खान भन्नुहोला, ठिक हुन्छ भनेर भन्नुभएको थियो। केही समय त उहाँले औषधि नियमित पनि खानुभयो, तर लागेको लत उहाँले चाहिँ बिर्सिन सक्नु भएन। उहाँले चाहिँ फेरि रक्सी खान थाल्नुभयो होइन आमा?
ल फेरि खाएर त गर, नत्र संसारले खाएको छैन, मैले खान के भयो भन्नु। त्यो दबाई त सन्चो भएको, दुई बेर सन्चो भएको संसारले खान्थे।
सन्चो भएको थियो है, सबै ठिक भएको थियो। त्यहाँबाट फेरि रक्सी खान थालेपछि फेरि बिरामी उस्तै हुन थाल्नुभयो है।
उस्तै भयो फेरि।
तपाईँले नखा छोरा, यो खाना हुन्न भन्नु भएन?
उस्तै भने मैले भनेर के काम लागोस् ल। तेरा बाबुको सम्पत्ति खाएको छ भन्नेलाई त के गर्ने त?
लाएन है। त्यही त आमा। दाजु अब नखानु होला न है त्यो झोल?
त्यो झोल नखानेको भोरु भयो झाम्टै खाने, त्यसलाई झोल नखाने हेर्नुहोस्, भयो झाम्टै खाने, किन झोल खाने त्यो न पेट आउलो न केही होला किन पेट आउनु पऱ्यो मैले भनेको तपाईँसित मैले ढाँट्ने, बरु झाम्टा खाने पेट नआओस् को त्यो सुहाउँदो न पेट आउनु न केही गर्ला,
भयो झाम्टै खाने। त्यही त पेट न, त्यही त त्यस्तो किन खानुहुन्छ त?
त्यो नखाने त
ल त त्यही झोल खाँदाखेरि चावडीले छोडेर गए ती होइन र?
गयो। झाम्टा मैले झाम्टा खान खोजेको छैन,
झाम्टा खाएको भए त छोड्ने थिएनन् नि, माछा मासु ल्याएर खाएको भए उहाँहरूलाई पनि खुवाएको भए त तपाईँलाई छोडेर जान्थेनन्।
तब झोलो
त्यही झोल खान थाल्नुभयो।
त्यहाँ झाम्टा खान छोडियो, झाम्टा त राम्रो हुन्थ्यो जमाना, फेरि पाइन्न नि त जमाना, झाम्टा कहाँ पाइन्थ्यो त, कति कति गरियो गरेर खोज्दा पाइएन लो झाम्टा खाने चिज ल हेर्नुहोस्।
झाम्टा खान छोड्न, झाम्टा राम्रो हुन्थ्यो, पाइन्थेन है झाम्टा। हेत्ते के हो त्यो झाम्टा भन्ने?
फल्यो जस्तो झाम्टा पनि के हो उनीहरूले जाने मलाई के थाहा त है, हो कि हामी दुईवटा कुरा गरेन।
ल ठिक छ दाइ, ठिक छ। ल उहाँ चाहिँ अहिले पनि अलि बिरामी नै हुनुहुन्छ सायद, अहिले अलिकति केही खानु भएको छ कि जस्तो लाग्यो। आज हामी ठ्याक्क डल्ली आमाकोमा आउँदा उहाँ छोरालाई पनि वर्षौँपछि भेटाउन पाइयो र थोरै भए पनि कुराकानी गरौँ भनेको पहिलाको भन्दा पनि अझै अलि फरक कुराकानीहरू गर्नुहुन्छ। आमा, उहाँले केही तपाईँलाई त यस्तो दुःखहरू दिने त गर्नुहुन्न, बोल्नै बोल्नुहुन्न?
हजुर। दुःख त अब मै आफै पकाउँछु, मै आफै खान्छु। दाउरो पनि ल्याइदिएको छ, त्यो त दाउरो यसै ल्याइदिएको हिजो।
ए छोरा आमालाई दुःख हुन्छ भनेर दाउरा ल्याइदिएका हुन्।
दाउरा ल्याइदिन्छ।
एक काम गर्नुहुन्छ तपाईँले?
अनि कहिले काहीँ दाउरा साउरा लिएर पकाएर खानु पऱ्यो है, यो खेर मान्छे दाउरा नभएर हेर्नु त्यत्तिकै खाने कि भनौँ न।
दाउरा ल्याएर नत्र छैन दाउरा।
अहिले दाउरा जति पनि छोला
अहिले त्यहाँ हामीले त्यहाँ अहिले त्यहाँ हो नि त चामलहरू रासन पानी ल्याइदिएका छौँ, त्यो पकाएर खान पर्यो तपाईँले है।
ल्याउनु भएको हजुर।
पकाउँछ पकाउँछ, पकाएर मलाई पनि खाना दिन्छ, आफूले पनि खान्छ, पकाउनु पनि पकाउँछ।
हो र? ल आमा, आज चाहिँ तपाईँको छोरालाई पनि भेटाउन पाइयो, सधैँ अन्त अन्त जानुहुन्थ्यो, आज ठ्याक्क घरमै हुनुहुँदो रहेछ, खुसी लाग्यो आमा।
हजुर हजुर हजुर।
अब तपाईँको छोरालाई उपचार गर्न लगियो, तपाईँलाई लगियो, तपाईँको नातिनीलाई लगियो, तपाईँको नातिनीलाई त 2-3 चोटि लगिसकियो होइन।
लानु हौ लानु है, नातिनीलाई लानु ए बरु दुई तिन।
अब फेरि एकचोटि आँखाको पनि चेक गराउन पर्छ आमा, अलि पछि भन्नुभएको छ होइन र?
हजुर हो हो, जान पऱ्यो कर, जान पऱ्यो।
जाने होला नि?
एउटा कापी छैनन् भन्थे रुन्चे त्यहाँबाट हिजो।
मलाई भन्दै भन्नुहुन्न तपाईँले, कमसेकम फोन गरेर ल बाबु कापी छैन भनिदिएको भए म लिएर आउँथेँ।
लौ कापी म भनेर रुन्थे, कति भन्ने बाबुराम दाइलाई पनि त्यत्रो कापी ल्याइदिनु हौ, ड्रेसका लुगा ल्याइदिनु, झोला ल्याइदिनु भयो, त्यति ल्याइदिनु भयो। कुरा कति भन्ने हो त भन्छ।
केही हुन्न आमा, हामी त उनको त दाइ हो नि त, दाइ केही हुँदैन।
हो त नि, दाइ भयो नि तिमी भयो, बाउ भयो नि तिमी भयो, त्यही भनी छु कर।
भन्नु होला, फोन गरेर मलाई सम्झाउनु होला, म दसैँमा आउँदा ल्याइदिएर आउँछु, हुन्छ?
हुन्छ हुन्छ। लो कापी पनि ल्याइदिनु होला रुन्चे।
अँ अँ
लो कापी ल्याउन भन्छन्, ल्याइ छैन भने त्यति कलो 100 रुपियाँ दाम मुन्तेर के के ल्याएर त्यसैको दुईवटा कापी कति आउने हो त नि, त्यही ल्याएर स्कुल गएको थिएँ।
अँ अँ हुन्छ आमा, म फेरि आउँदाखेरि तपाईँलाई त्यो एउटा बलब ल्याइदिन्छु, कापी ल्याइदिएर आउँछु, अरू के के हो मलाई फोन गरेर भन्नु होला है।
हुन्छ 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 हुन्छ।
हुन्छ? ल अहिले जान्छौँ है।
अहिले कहिले आउनुहुन्छ?
ए अँ साँच्ची तपाईँले त एउटा गीत के भन्नुभयो?
कहिले अब दसैँतिर आउनुहुन्छ?
तपाईँले कहिले बोलाउनुहुन्छ?
अब सर्ट लाग्ने वरिपरि आउनुहोस् होइन, घुमघाम हुन्छ। अब के काम हो त चाहिँ काम खासै हो होइन त्यहाँ होइन र।
तपाईँ घरमा भए पो रमाइलो हुन्छ के अरे, तपाईँ घरमै हुनुहुन्न
होइन होइन होइन, घर कहिले भइन्छ कहिले भएन, आउनु त पऱ्यो नि आफू, हो कि होइन?
पऱ्यो त, तपाईँले सम्झिनुहुन्छ हामीलाई।
कहिले काहीँ यसो त के नसम्झिनु त, म नसम्झाएर हिँडेका मान्छे म र कि होइन? नजाने भैरवा चाहिँ टिकट काट्न पाइँदैन त पहिले, हो कि होइन?
हो
अहिले टिकट काटेर भित्र खै खै जान पाइयो, त्यही त कुरा।
पाइयो, हो उपचार गर्न है।
अरू अरू उपचार गर्न चाहियो, उनीहरूले उपचार गरेर हामीलाई, हो कि होइन?
गरे गरे।
उनीहरूले हामीले त गरेन, उनीहरूले त
तपाईँले त त्यहाँ त खुब गीत गाएर नाच्न गरे उहाँ भैरवा
कति होइन भयो, गिराउने गिराउँथे त्यहाँ भाइ जानुपर्छ होइन? त्यो त गिराइन गिराउने ल गिरा भन्थे, उपचार गर्थेँ म।
गीत गाउन आएको
हावा बिग्रिया मान्छे के गिराउने भन्ने पक्षमा पुगेको अघि।
आएर बिग्रियो मान्छे। ठिक छ दाइ, ठिक छ। ल आमा अहिले म जान्छु, फेरि दसैँमा आउँछु है।
हजुर। लो लो दसैँभन्दा अलिक चाँडै आउनु होला गाडी, दसैँ आउँदा एक महिना पुरो छ गर।
एक महिना आउँछु कि आमा, अन्त पनि त जानु पर्यो के अरे आमा है।
अन्त पनि जान पऱ्यो, जान पऱ्यो, जान पऱ्यो। लो दसैँ आउनु होला फेरि।
ल एउटा गीत गाइदिनुहोस् अनि बाई बाई गर्ने।
के गीत गाइदिउँ?
ल एउटा गीत गाइदिनु न।
तिजाको खाजा मिठो अमिलेर तामाले, तिजाको खाजा मिठो अमिलेर तामाले, फेरि पनि आए बाउराम माया नमारे, फेरि पनि आए बाउराम माया नमारे। लो भयो।
ल दसैँमा आउँछ है आमा।
लो दसैँ आउँछ।
ल बाई बाई गरिदिनु उता। ल दादा बाई बाई गरिदिनु,
लो ल बाई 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 ल
भाइ बहिनी गर्नु पऱ्यो।
बाई बाई गरिदिनु न।
कसो भाइ बहिनी?
अँ
यसो आएर कि यसो आएर?
लो
कसरी गर्नुहुन्छ?
यसरी गर्थ्यो जमाना, अहिले यसो गर्नु पऱ्यो।
सबैले राम्रो सबैले मलाई देख्नुभएको छ, मैले
पहिला कसरी गर्थे?
पहिले भाइ बहिनी यसो गर्थ्यो,
देख्दिनँ। ल
पहिला बाई बाई यसरी गर्थे, अहिले कसरी गर्छन्?
यसरी गर्थ्यो। अहिले यसो यता राखेर गर्नु लाग्यो बाई बाई, त्यही त हो र। ल ल ल ल।
ल दाजु, ल ल ल